सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
तिर्खाएको हृदय। संसार, शरीर र शैतान हाम्रो जीवनको शत्रु हुन्। तिनीहरूले हामीलाई परमेश्वर कहाँ पुग्न दिँदैनन्। संसारमा धेरै मानिसहरू छन् जसले आफूलाई मात्र असल देख्छन्। आफूभन्दा कमजोरलाई घृणा गर्ने, हेप्ने, बदनाम गर्ने अनि समाजबाटै बहिष्कार गर्ने मानिसहरूको स्वभाव हुन्छ। तर त्यस्तै हेलित व्यक्तिलाई प्रभुले प्रेम गर्नुहुन्छ अनि बचाउनुहुन्छ। येशूको वंशावली हेर्दा तामार, राहाब, रुथ, बेतसेबा जस्तै हेलित स्त्रीहरू थिए। तर परमेश्वरले यस धरतीमा आफ्नो राज्य ल्याउनलाई तिनीहरूलाई नै प्रयोग गर्नुभयो। यहुदी समाजमा कर उठाउने व्यक्तिलाई पापी भनिन्थ्यो, किनकि तिनीहरू रोमी सम्राटको निम्ति काम गर्थे। तिर्नुपर्ने भन्दा बढी कर उठाएर तिनीहरूले आफ्नो खल्ती भर्थे। तिनै मध्येका एकजना जखायसका कथा हामी यहाँ देख्दछौँ। मानिसहरूले उनलाई घृणा गर्थे। शरीरमा पनि उनी कमजोर थिए, पुड्का छन्, तर उनीभित्र येशूलाई भेट्ने तिर्खा जागेको देखिन्छ। त्यसले गर्दा उनी येशू कहाँ पुग्न सफल भए। जब उनले येशूलाई भेटाए, तब आफ्नो सबै पापहरू स्वीकार गरे र मुक्ति प्राप्त गरे। येशूप्रतिको तृष्णाले हामीलाई उहाँसँगको जम्का भेट गराएर मात्र छोड्दैन, तर पाप स्वीकार साथै मुक्तिको सुनिश्चितता दिलाउँदछ। त्यसैले हाम्रो हृदयमा येशूप्रतिको तिर्सना जाग्नुपर्छ। उहाँको निम्ति तिर्खाउने व्यक्तिहरूलाई प्रभुले खोज्नुहुन्छ, चाहे त्यो व्यक्ति समाजबाट बहिष्कृत, शरीरमा कमजोर, आर्थिक विपन्नता र आफन्तबाट तिरस्कृत नै किन नहोस्। त्यस्तो व्यक्ति प्रभुको दृष्टिमा मूल्यवान हुन्छ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।